मैले भन्नु खोजेको त्यो ढुङ्गाकै रूपमा छोडिदिनु ठिक हो कि मूर्ति बनाउनु पनि प्रोसेस हुन्छ? जस्तै अघि हामीले अयोध्याको पनि कुरा गऱ्यौँ होइन, इन्डियामा मोदीले बनायो जुन मन्दिर भनेर बनायो, थुप्रैले मानेनन् त्यो कुरा। सो त्यसको पनि केही प्रोसेस कम्प्लिट नभएर हो नि त। जुन हिसाबले अहिले ढुङ्गालाई हामीले पूजा गरिरहेको छौँ र मूर्ति बनाउन खोजिरहेको छौँ, त्यसलाई पनि स्थापना गर्ने केही प्रोसेस हुन्छ कि, या भन्छ श्राइनलाई पनि आर्किटेक्चरली हामी मन्दिर जस्तो सेप दिनको लागि त्यसको पनि केही प्रोसेस हुन्छ कि यथावत जस्तो रूप छ त्यतिकै छोडिदिएको राम्रो हो?
अब यहाँ कुरो के छ भन्दाखेरि शक्तिपीठहरू जसलाई नेपालमा पिङ्गद्य शक्तिपीठ छाना बनाउन हुँदैन, सुरक्षाको लागि दायाँ बायाँ पनि छेक्यो, पछाडि पनि छेकेर यसो त्रिकोणाकारको बनायो एउटा ढुङ्गो, त्यति हो। माथि छाना हाल्न हुँदैन, किनभने आकाश नै छाना हो। पूर्व पश्चिम उत्तर दक्षिण त्यो नै तोरण हो, त्यो नै चाहिँ द्वार हो। शक्तिले माथिबाट छोप्न हुँदैन भन्ने मान्यता छ। त गुहेश्वरीमा वरिपरि एउटा कलात्मक रूप दियो, आकाश त छोपेको छैन नि त, आकाश त चाहिँ खुला राखेको छ। तर अहिले धमाधम पीठहरूमा मन्दिर बन्न थाल्यो। मैले देख्दा देख्दै थाहा पाउँदा पाउँदै कमलादि ब्रह्मायणी अथवा पासीको ब्रह्मायणी, पासीको अजिमा एउटा थान मात्रै थियो। मैले देख्दै देख्दै अहिले मन्दिर बनाएको छ। यो मन्दिर बनाउन हुँदैन, यो त यतिकै छोडिदिनुपर्छ भन्न सक्ने मान्छे पनि कोही पनि छैन। त के अरे हामीले बनाउँछौँ भन्दाखेरि त्यस्तो भन्ने भयो। मैले अघि नै भने नि त, भक्तपुरको इन्द्रायणी बडा शक्तिशाली मूर्ति छैन अहिले त्यहाँ, तर पचली भैरवमा रुखमुनतिर मूर्ति बन्न थाल्यो। उहाँ मूर्ति छैन, यहाँ मूर्ति बन्न थाल्यो। त्यसरी मान्छेले नयाँ नयाँ विधान गर्न थाल्यो। त्यो सबैको मन्दिर बनाउने पनि वास्तु विधान हुन्छ, मूर्ति बनाउने प्राण प्रतिष्ठा हुन्छ। त्यो मूर्तिमा प्राण आयो कि आएन कसरी थाहा पाउने? तपाईँले हाच्छिउँ गर्ने भीमसेन, हाच्छिउँ गर्ने भीमसेनको नाम कहाँ छ थाहा छ? थाहा छैन। पाटनमा मङ्गल बजार कृष्ण मन्दिर 21 गजुर भएको, त्यहाँदेखि अलि पल्तिर विश्वनाथको मन्दिर, उता भीमसेनको मन्दिर माथिल्लो तलामा। योग नरेन्द्र जुजु महाराजको पाला भनेको भीमसेनको मूर्ति बनाउन मन लागेको रहेछ, थापना गरेर एउटा कलाकारलाई भीमसेनको मूर्ति बना भन्यो। बनाइसक्यो, सक्यो। हेर्न गयो ज्यासलमा र लुतुर के बनाएको रहेछ? जुजु महाराजलाई चित्त बुझेन अनि कलाकारलाई चिलले चल्लालाई गाँजेको जस्तो झ्याप हानेर जुरुक्क उछालेर बक्क फाल्यो। हेर भीमसेनको तागत यस्तो हुन्छ, यस्तो मूर्ति बना भन्यो। अहिलेको मूर्ति बनायो, बडा झक्की छ, दुशासनलाई वध गरिराखेको, अघि प्रत्यालिड पादासनको, आलिड पादासन, प्रत्यालिड पादासन। अब बायाँ खुट्टा बायाँ घुँडा खुप्च्याएको, दाहिने घुम्टा तेर्साएको, त्यो आलिड पादासन सुटिङ पोज मारक हो त्यो। बायाँ खुट्टा तेर्सो बनाएको, दाहिने खुट्टा चाहिँ नि घुँडा खुम्च्याएको, त्यो चाहिँ नि प्रत्यालिड पादासन शान्तिको, उसले मार्ने कुरा मारिसक्यो, दुशासनलाई वध गरेको, त्यस्तो मूर्ति बनायो। प्राण प्रतिष्ठा गर्न पर्यो। प्राण प्रतिष्ठा कसरी गर्ने भने उसको नाकको प्वालमा प्युरी कोचेछ, अनि उहाँ चाहिँ नि तान्त्रिकहरूले हुमफट गर्न थाल्यो। प्राण सञ्चार हाच्छ्यु गरेपछि नाकको प्युरी फात्तै गयो भने भीमसेन जाग्यो। हाच्छ्यु गर्ने भीमसेन प्राण प्रतिष्ठा। यहाँले मोदीको कुरा गर्नुभयो। मोदीले अहिले चाहिँ नि उत्तर प्रदेशको अयोध्या त्यो फैजाबादलाई दक्षिण भारतको तिरुपति बालाजीको टक्करमा ल्याउन खोजेको छ, सहर विकास गरेर, बस्ती विकास गरेर। तर गजुरै स्थापना नगरिकन मोदीले हतार गरे भगवान रामलाई त्यहाँ स्थापना गर्न भनेर। त्यो भगवान राम आउनुभयो त। भारतको चलन के रहेछ, मूर्तिको प्रतिष्ठा गर्दाखेरि पट्ट कपडाले आँखा बाँधिदिने, अनि आचार्यहरूले मन्त्र गर्नेहरूले प्राण प्रतिष्ठा गर्नेले प्राण प्रतिष्ठा गर्यो। एउटाले उताबाट ऐना यसरी थाप्दो रहेछ, पट्ट खोलिदिएपछि आँखाको ज्योति त ऐनामा गयो, ऐना चक्रासुर हुने, ऐना चकनाचुर भयो त त्यहाँ। त्यो देखायो, त्यो प्रोसेस देखाएन। किनभने शङ्कराचार्यहरूले अयोध्यामा राम मन्दिर बन्नु ठिक हो, रामको मूर्ति स्थापना गर्नु ठिक हो, तर आमलक भनेको गजुरको आसन स्थापना नगरिकन यहाँ भगवानको प्रतिष्ठा गर्न हुँदैन। यदि विधान विपरीत भयो भने कुनै पनि शङ्कराचार्यहरू त्यहाँ उपस्थित पनि हुनु भएन, विरोध गर्यो। तर मोदीले पेलिदियो, थापना गर्यो। त्यसको परिणति के भयो त? अहिलेको चुनावमा त्यसको परिणति के भयो भन्दा राजनीतिक कुरा आयो, तपाईँले चाहिँ मोदीको र रामको कुरा गरेको हुनाले त्यति भयो। 30% मत घट्यो। त्यो पनि कहाँ घट्यो? आदित्यनाथको क्षेत्र उत्तर प्रदेशमा घट्यो। उत्तर प्रदेशमध्ये कहाँ घट्यो? अयोध्यामा घट्यो। मोदी सरकारका 4 जना वरिष्ठ मन्त्रीहरू युपीका हारे। भगवान राम बोल्नुभयो त, हे भगवान, चुनावभन्दा अगाडि हजुरलाई यहाँ प्रतिस्थापना गर्ने भनेका थिएँ, समयको अभावले सकिनँ, मलाई क्षमा गर है। यथाशीघ्र आमलक बनाएर गजुर थापना गरेर हजुरलाई म चाहिँ प्राण प्रतिष्ठा गर्छु, मलाई क्षमा गर भनेको भएदेखि मोदी बुर्लुक्क माथि हुन्थ्यो कि। उता भन्छ भारतलाई हिन्दू राष्ट्र बनाउँछु भन्छ, तर हिन्दूको विपरीतको कर्म गरेको हुनाले अनि मोदी तल भासियो। भगवान राम कुपित हुनुभयो, शास्त्रको विपरीतको कुरो गरेको छ त्यहाँ। हाम्रा यहाँबाट पनि कति मान्छेहरू गए, मै हुँ चाहिँ शङ्कराचार्य भन्नेहरू, जगद्गुरु भन्नेहरू गए, मै हुँ स्वामी भन्नेहरू गए, 108 स्वामी भन्नेहरू गए, पण्डितहरू चाहिँ गए, कोही बोलाएर गए, कोही त्यतिकै गए। प्राण प्रतिष्ठा गर्ने त नेपालको अरे, नेपालको पण्डित भनेको छ भने यो विपरीत भयो भनेर कसैले पनि सक्दैन, सबै चाकडीमा गए। त्यस कारणले शास्त्र झुटो हुँदो रहेछ कि हुँदो रहेछ? शास्त्र झुटो कहिले पनि हुँदैन। देवी देवताको शक्ति हुँदो रहेछ कि हुँदो रहेछ त? शक्ति हुँदो रहेछ। देवी देवता कुपित भयो भने के हुँदो रहेछ? अवनति हुँदो रहेछ भन्ने कुरा त अहिले मोदीको चरित्र र मोदीको चुनावको परिणतिले देखायो नि त, हो कि होइन? त्यो कुरो नेपालले सिक्नुपर्छ, विश्वले सिक्नुपर्छ। त्यो गफगाफको कुरा होइन। तन्त्रमा पनि शक्ति छ, ज्योतिषमा पनि शक्ति छ, विधि विधानमा पनि शक्ति छ। त्यो उहिलेको चाहिँ नि कम्युनिस्टले भनेको जडसूत्रवादी चिन्तन र जडसूत्रवादी व्यवहार होइन, त्यसमा के शास्त्रीय मान्यताहरू छन्। भगवान् कुपित पनि हुन्छ, भगवान् खुसी पनि हुन्छ।